यो बालेनको पनि पार्टी हो, कुलमानको पनि पार्टी हो।
कुलमान घिसिङलाई नेता मानेर सुरु गरिएको पार्टी हो।
यो कुलमानको पार्टी होइन कि सबैको पार्टी हो। विचार नीति सिद्धान्त मिल्नेहरू यसमा आउँदै गर्नुहुन्छ, अब त्यो ढोका खुल्लै छ, आउनुहुन्छ। कुलमानको पार्टी भन्दा नि कुलमानलाई हामीले नेता मानेको भनौँ न, होइन?
उम्मेदवार उठ्छ, कहिले एकजना जित्छ, कहिले अर्को जित्छ, पालै पालो भनेको नयाँ अनुहार आउँदैन। हामी भोट कसलाई दिने त?
पुरानालाई लडाउन मिल्ने कि देश बनाउन मिल्ने हो?
पहिलेको राजनीतिक दलमा जुन खालको अवस्था थियो, जो उहाँहरू चाहिँ आफैले डेलिभर गर्न नसक्ने अथवा चाहिँ डेलिभर गर्नका लागि मान्छे खोज्नुपर्ने, आफैले काम गर्न नसक्ने जुन खालको परिपाटी थियो, त्यो अब हाम्रो पार्टीमा रहँदैन।
कुलमान घिसिङलाई प्रधानमन्त्रीको हामीले चाहिँ नि चित्रण गरेका हौँ क्या। उज्यालो नेपाल पार्टीले बहुमत पाइसकेपछि प्रधानमन्त्री हुने व्यक्ति कुलमान घिसिङ।
गाउँघरमा एउटै नारा भइसक्यो कि नयाँ अनुहार नयाँ पार्टीले मात्र देश निकास गर्न सक्छ।
काङ्ग्रेसलाई लडायो एमाले, एमाले र काङ्ग्रेसलाई लडायो माओवादीले, देश त बनेन नि। अब अहिले आएर कुनै अमुक पार्टीले यी सबैलाई लडाउँछु अनि म देश बनाउँछु भन्दै होला।
धेरै पार्टीहरूले हामीले यस्तो गर्छु उस्तो गर्छु त भनेको हो, भए पनि हामीले बोल्ने फरक, व्यवहारमा फरक भएको, नयाँ केही राम्रो हुन्छ भन्ने आशा गरेर आएको।
नयाँ अनुहार र नयाँ पार्टी सबै असल छन्, सबै कर्मठ छन्, सबै देशभक्त छन्, सबैजनाले देशलाई एउटा निकास दिन्छ भन्ने छैन। कुनै व्यक्तिले, कुनै पार्टीको मान्छेले पनि यसमा कुनै तर्क वितर्क नगर्दा हुन्छ।
म हारोस् जितोस्, भोट आउँछ आउँदैन होइन कि उठ्ने ठाउँ चाहिँ ललितपुर क्षेत्र नम्बर 3।
जुन मत डिफ्रेन्ट डिफ्रेन्ट मत दिनुहुन्छ त्यो चाहिँ जनताको मत खेर जान सक्छ। त्यो भएर चाहिँ सबै मिलेर नै जानुपर्छ र यो मिल्नु बाहेकको विकल्प छैन।
2-4 होइन, 2/3 नै ल्याउने कोसिसमा छौँ हामी।
गठबन्धन तपाईँलाई गाली गर्नलाई हो र? तपाईँलाई हराएर मैले जित्नलाई गठबन्धन गर्नुपर्ने हो र? देश बनाउँछु भन्ने मैले बनाउने हो, देश बनाउने हो आधार यो हो, हामीसँग भएको रिसोर्सेस यो हो, हामीसँग यो एजेन्डा छ, यो एजेन्डामा चाहिँ हामीले काम गऱ्यो भने देश बन्छ भनेर अगाडि सार्नु पऱ्यो नि त खाका। यहाँ के के खालका कुराहरू तर्कहरू कुतर्कहरू गरिन्छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले या माओवादी भन्ने शक्तिले चाहिँ देश बर्बाद गर्यो, यिनीहरूलाई हटाउनुपर्छ। अनि हटाउनु के का लागि त? बनाउने चाहिँ बाटाहरू के हुन्, विधिहरू के हुन्, तरिका के हुन्, ती बनाउने पात्रहरू के हुन्? एउटा प्रुभन र टेस्टेड पात्र हामीसँग छ त।
यो मतदान गरौँ मतदान गरौँ भनेर दानमा लगिदियो। दान भनेको त मसँग खल्टीमा 10 रुपियाँ छैन, यसो मागिरहेको म त्यहाँ दिन्छु, त्यो दान हो क्या, बुझ्नु भएन? त्यो मलाई रिटर्न चाहिँदैन, चाहिँदैन। दान भनेको रिटर्न चाहिँदैन, केही पनि चाहिँदैन भनेर दिने। नेपालमा यो मतदान भन्ने शब्दै गलत भएको छ।
जो मान्छे पनि एउटा पक्रेर ल्याएर उभ्याइदिने होइन, पात्रको केही न केही उसँग क्वालिटीहरू हुनुपर्छ, त्यो क्वालिटीहरू भएका पात्रलाई मात्रै हामी उठाउँछौँ, जो पाए त्यो मान्छेलाई उठाउँदैनौँ।
यो पार्टी बनेकै नवपुस्ताहरूलाई राजनीतिमा मूल प्रवाहीकरण गर्नको निमित्त बनेको हो। सबै ढोकाहरू खुल्ला छन्, यहाँनिर कुनै बाधा अवरोधहरू छैन। अगाडि जे जे घटना परिघटनाहरू भए, जे जे काम हुनुपर्ने नहुनुपर्ने जे जे कामहरू भए, त्यो कामहरूबाट हामीले स्पष्ट पाठ सिकिसकेका छौँ र हामी त्यो पाठलाई चाहिँ फेरि नदोहोऱ्याउने ढङ्गले अगाडि बढ्छौँ।
अब पनि हामीले गरेनौँ भनेदेखि अब गर्ने कहिले? तसर्थ यो अहिले समय हो र यो अहिलेको समयलाई हामीले सदुपयोग गरेनौँ भने भावी दिनमा नेपाल र नेपाली जनताले धेरै नै समस्या भोग्नुपर्ने म देख्छु।
देशले मुहार पनि फेर्न सकोस्, उज्यालो देख्न सकोस्, उज्यालो देख्न सकोस्।
उज्यालोले मत पनि ल्याओस्, उज्यालो नेपाल पार्टी सुशासन, समृद्धि र सामाजिक न्याय सहितको अभियान भनेर आज मङ्सिर 17 गते यहाँ राष्ट्रिय सभागृहमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा कार्यक्रममा छौँ हामी। यो पार्टी लामो समयदेखि आफ्नो अभियान चलाउँदै आएका, उज्यालो नेपालको अभियान चलाउँदै गरेका अथवा सरकारी संयन्त्रमा बसेर लामो समय काम गरेका र आफूलाई प्रमाणित गरिसकेका कुलमान घिसिङलाई नेता मानेर सुरु गरिएको पार्टी हो। पछिल्लो समय जेनजी आन्दोलनपछि सरकार, त्यसपछि भनेको चुनावी सरकारले फागुन 21लाई निर्वाचन गर्ने मितिका रूपमा घोषणा गर्दै गर्दा पछिल्लो समय दलहरू खोल्ने चाहिँ होडबाजी नै चलिरहँदा यो उज्यालो नेपाल पार्टी पनि पछिल्लो समय आफूलाई एउटा सशक्त राजनीतिक दलका रूपमा अगाडि बढाइरहेको छ। यो सँगै अब उज्यालो नेपाल पार्टीको राजनीतिक एजेन्डाहरू के कस्ता हुन्, यसले कसरी आफ्ना राजनीतिक गतिविधि अगाडि सार्ला र अब यो पार्टीलाई कसले नेतृत्व गर्छ भनेर आज हामी यो उद्घाटन सभामा आउने केही प्रतिनिधिहरू उज्यालो नेपाल पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूसँग सोध्नेछौँ। सँगसँगै नेपालको वैकल्पिक राजनीतिको अबको यात्रा के रहन्छ भन्ने पनि हाम्रो प्रश्न रहनेछ। आज मङ्सिर 17 गते तपाईँहरूले औपचारिक रूपमा उज्यालो पार्टी नेपालको चाहिँ यहाँबाट घोषणा गर्दै हुनुहुन्छ, कस्तो महसुस हुँदैछ?
हजुर ठिक छ, उत्साहित छौँ हामी होइन। किन भन्दाखेरि जुन किसिमको साथ देख्नुभयो, जनता ओर्लिएर आएका छन् होइन। अब त्यो हिसाबले एउटा सुशासन होइन, समृद्धि र सामाजिक न्याय सहितको भनेर हामीले उज्यालो नेपाल पार्टीमा आफ्नो विचार नीति सिद्धान्त मिल्ने साथीहरूसँग गोलबद्ध भएका छौँ र धेरै नयाँ एकदम समाजमा चलिएका गनिएका समाजसेवीदेखि लिएर राम्रा देशलाई योगदान गरेका व्यक्तिहरू जोडिँदै आउनु भएको छ। उत्साहित छौँ।
के छ अब, के होला? निर्वाचन पनि अब धेरै दिन छैन, पार्टी घोषणा तपाईँहरूको मात्र होइन, यो जेनजेट आन्दोलनपछि धेरै नयाँ दलहरू आएका छन्, कसरी अगाडि बढ्ने तयारी छ तपाईँहरूको?
छैन हजुर हजुर हजुर
चाहिँ एलायन्स गर्नुहुन्छ कि एक्ला एक्लै लडेर पार लाग्ला,
होइन, अब विचार नीति सिद्धान्त मिल्नेहरू यसमा आउँदै गर्नुहुन्छ। अब त्यो ढोका खुल्लै छ, आउनुहुन्छ, जोडिनुहुन्छ। उज्यालो नेपाल पार्टीको यही बलिरहेको चिन्ह चुनाव चिन्ह हुन्छ, यसमा जोडिन्छन् मान्छेहरू, राम्रा मान्छेहरू आउँदै हुनुहुन्छ, जोडिन्छ, राम्रै हुन्छ, जान्छ।
अगाडि जान्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हजुर हजुर।
त्यसो यति भन्दै गर्दा तपाईँहरूले प्राय पार्टीहरूलाई क्या, नयाँ खुलेका पार्टीहरूलाई तिमीहरूको विचार सिद्धान्त के हो, के कुरालाई अलि बढी प्रोत्साहन गर्छौ, आर्थिक नीति कस्तो हुन्छ, सामाजिक न्याय कस्तो हुन्छ भन्दै गर्दा तपाईँहरूले त कुलमानको पार्टी भनेर पनि ब्रान्डिङ गरिराख्नु भएको छ, सम्भवतः चिम पनि त्यही अनुसारको छ। के हुन्छ तपाईँहरूको चाहिँ राजनीतिक लाइन?
यस्तो हो, कुलमानको पार्टी भन्दा नि कुलमानलाई हामीले नेता मानेको भनौँ न होइन। जस्तो म पनि त विगत 10 वर्षदेखि आन्दोलन अभियान समाजसेवामा हिँडेको छु त होइन।
हो,
भनेपछि मैले पनि उहाँमा केही गुण देखेर मानेको क्या। यो कुलमानको पार्टी होइन कि सबैको पार्टी। अहिले नै केन्द्रीय समितिमा 51 सदस्य छ हाम्रो। अब जस्तो जिल्ला तदर्थ समितिहरू गठन भइसकेको छ होइन, हुने क्रममा छ। भनेपछि यो एउटा व्यक्तिको पार्टी चाहिँ होइन होइन, सबैकै पार्टी हो, तपाईँको पनि हो, सबैको हो। यो पार्टी नेपाली जनता सबैको हो
जस्तो के हुन्छ तपाईँहरूको चाहिँ राजनीतिक संरचनामा चाहिँ राजा, राष्ट्रपति अथवा यो निर्वाचन प्रणालीलाई स्वीकार्छ कि स्वीकार्दैन यो पार्टीले, प्रदेशका विषयमा के बोल्छ भन्ने के छ तपाईँहरूको?
होइन। अब अहिलेलाई यही निर्वाचन प्रणालीमा रहेर होइन, धेरैभन्दा धेरै समावेशी र समानुपातिक अझ पूर्ण समानुपातिकमा जाँदै निर्वाचन प्रणालीलाई समय सापेक्ष सुधार गर्दै जाने लक्ष्य छ।
जस्तो तपाईँहरूभन्दा केही समय अगाडि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः के छ, त्यो चर्चा पनि छ, अझै पनि त्यो ढोकाहरू खुल्लै छन् भन्ने छ, त्यो पार्टीसँग चाहिँ तपाईँहरूको चुनावी गठबन्धन अथवा फेरि मिल्ने सम्भावना कतिको छ?
हजुर हजुर। अब यस्तो हुन्छ हेर्नुहोस् है, किन भन्दा जनताको चाहना अनुसार पार्टीहरू चल्नुपर्छ। जनताको चाहना इच्छा भन्दा बेगर पनि चल्न मिल्दैन होइन। जनताको इच्छा चाहनालाई मध्यनजर गर्दै अगाडि बढ्छौँ।
तपाईँहरू डेमोक्रेटिक फोर्स हो अथवा चाहिँ कम्युनिस्ट अथवा त्यो खालको विचारधारालाई अलिक क्यारी गर्नुहुन्छ?
जनताको इच्छा चाहना यस्तो हो। यो अब कस्तो भने यस्तो हो, तपाईँको यो राइट र लेफ्ट भन्ने चलन रहेछ होइन।
हो,
अनि के त भन्दाखेरि पुँजीवादी र साम्यवादी भन्ने चलन रहेछ होइन। अब पुँजीवाद र साम्यवादको बिचको बाटोलाई चाहिँ समाजवाद भनिन्छ क्या। हामी समाजवादतिर उन्मुख भनौँ न होइन। र यहाँ सामाजिक न्यायलाई चाहिँ मैले बढी प्रायोरिटी दिएँ नि त। So all returns rules are not ethical भन्ने पनि चलन छ। त्यो हिसाबले सामाजिक न्याय हेर्नुहोस् त, यो सामाजिक न्याय भन्नेलाई मैले विशेष प्रायोरिटी दिएँ होइन। यो चिजहरू चाहिँ हो क्या।
जस्तो मैले यसमा जोड्न चाहेँ, तपाईँको सामाजिक काम नागरिकले काठमाडौँ, अझै काठमाडौँवासीहरूले प्रत्यक्ष रूपमा निहाल्दै आउनु भएको छ।
हजुर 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 हजुर
तपाईँको लगभग आधी जीवन त त्यही साइकल चढ्दैमा गएका होला जस्तो पनि लाग्छ होइन।
हो हो हजुर हजुर
आज यो पार्टी घोषणाको यो जुन कार्यक्रम छ, तपाईँलाई अनुहार, तपाईँको अनुहार काठमाडौँवासीले देखिसकेपछि अब कता न कताबाट त चुनावमा उठ्छन् होला होइन।
हजुर हजुर
अनि त्यसपछि अझै त्यो माथि बलेको चिममा देख्दाखेरि जहाँ कि कुलमान घिसिङले आफूलाई प्रुभ गरिसकेका छन् कि अँध्यारो नेपालबाट उज्यालो नेपालतिर लगेको कुरा, यो समग्रतालाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर। उत्साहित छन् सबैजनाले। अब मैले हिजो साढे अस्ति जुन एउटा त्यो ब्याकड्रप सेयर गरेँ होइन, आजको कार्यक्रमको घोषणा सभा छ भनेर केन्द्रीय सदस्य भनेर राख्दाखेरि धेरैजनाले फोनहरू गर्नुभएको छ, उत्साहित छ धेरैजनाले, सही छ, ठिक हो। किन भन्दाखेरि एक्लै जहिले पनि आन्दोलन अभियान भन्दा पनि एउटा टिम मिलाएर होइन जानुपर्छ र एउटा नेतृत्व मानेर पनि जानुपर्छ र त्यो नेतृत्व मान्ने क्रममा कुलमान घिसिङलाई प्रधानमन्त्रीको हामीले चाहिने चित्रण गरेका हौँ क्या, बुझ्नु भएन। कुलमान घिसिङको एकल पार्टी, एकल व्यक्तिको पार्टी होइन, यहाँ यसरी चित्रण गर्नु खोजिएको छ त्यो होइन। अब त्यो विविध कुराहरू आउँछ पार्टी भइसकेपछि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भने जस्तो, तर कुलमान घिसिङलाई चाहिँ हामीले नेता मानेका के। अनि के त भन्दाखेरि यसरी एउटा यो व्यक्ति है प्रधानमन्त्री भनेर जाँदा जनतालाई पनि धोका नहोस् क्या। यहाँ त के छ भन्दाखेरि तपाईँको त्यसपछि चाहिने पार्टीभित्रै चाहिने दलीय नेता छान्न चलखेल, प्रधानमन्त्री को हुने चलखेल होइन।
उज्यालो नेपाल पार्टीले बहुमत पाइसकेपछि प्रधानमन्त्री हुने व्यक्ति कुलमान घिसिङ डिक्लेयर।
कुलमान घिसिङ हुन् हो।
त्यसमा भोटिङै गर्नु परेन क्या, संसदीय दलको नेता छान्नै परेन, प्रधानमन्त्री उहीँ हुने भयो क्या, बुझ्नु भएन? त्यो प्रोसिडरै जानु परेन, चलखेल भएन। एकचोटि अहिलेको हाम्रो सम्माननीय राष्ट्रपतिज्यू हेर्नुहोस् त, कतिचोटि प्रधानमन्त्रीमा हार्नु भएको रेकर्ड छ नि, थाहा छ? नेपालको इतिहासमा धेरै पटक प्रधानमन्त्रीको लागि उम्मेदवारी दिने हार्नेमा पर्नु भएको थियो होइन? त्यो नहो, संसदीय दलको नेता छान्नेमा त्यो गर्नेमा प्रधानमन्त्री को हुने यो पार्टीमा त्यो नहोस् क्या, र जनतालाई झुकाउनु पनि भएन क्या। भोट देऊ भोट देऊ हामी रुल गर्छ होइन, कुलमान घिसिङै नेतृत्व हो, मनपर्छ देऊ होइन, मन पर्दैन नदेऊ पनि, बुझ्नु भएन?
तपाईँको
जनतालाई कर लाउनु मिल्दैन, त्यो जनताको अधिकारको चिज हो, मत अधिकारको चिज हो। त्यो अधिकारलाई सही सदुपयोग गरेर हामी जे बोल्छौँ त्यो गर्छौँ भन्ने हो। कुलमान घिसिङलाई यसरी नेतृत्व मानेका हौँ क्या हामीले।
अझै कुलमान भन्दा त अझै तपाईँका स्थानीय बासिन्दा, तपाईँका छरछिमेकी, तपाईँका गाउँलेहरूले तपाईँलाई राम्रोसँग चिनेका छन् होइन?
होइन, चिन्छन् त्यो।
तपाईँ कुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ यसपालिको चुनावमा?
मेरो आफ्नै जन्मभूमि होइन ललितपुर क्षेत्र नम्बर 3 हो। र मेरो बेसिक बटम लाइन भनेको के त भन्दा हामी सङ्घीय जुन चुनाव भन्छौँ संसदको होइन, केन्द्रको प्रतिनिधि सभा भन्ने गरिन्छ होइन। प्रतिनिधि सभामा साझा मतलब सङ्घमा साझा शासन भन्ने एउटा सोच त छँदैछ, प्रदेशहरूमा स्वशासन होइन, सिम्पल्ली सङ्घमा साझा शासन, प्रदेशमा स्वशासन होइन, स्थानीय तहमा स्थानीय भयो, यसरी 3 टायर होइन, 3 तहको सरकार छ। प्रतिनिधि सभा हो यो। प्रतिनिधि सभा भन्दै गर्दा प्रतिनिधित्व पुग्ने सभा हो क्या, सबै क्षेत्रको होइन, देशको सबै भूभागको, सबै लिङ्ग, जाति, भाषा, धर्म सबै होइन, जुन विविधता छ त्यसको प्रतिनिधित्व पुग्ने हो। त्यो प्रतिनिधित्व पुग्दाखेरि आफ्नो ठाउँको प्रतिनिधित्व पुग्नुपर्छ भन्ने मेरो बेसिक बटम लाइन हो। त्यो हिसाबले ललितपुर क्षेत्र नम्बर 3 मेरो ठाउँ हो। म हारोस् जितोस्, भोट आउँछ आउँदैन होइन कि उठ्ने ठाउँ चाहिँ ललितपुर क्षेत्र नम्बर 3।
त्यहाँबाट उम्मेदवारी रहन्छ।
हजुर,
त्यसो भए तोसीमा कार्की
तपाईँको पार्टीको के हुन्छ चुनावमा?
ललितपुर क्षेत्र नम्बर 3।
तपाईँले अघि बहुमतको कुरा गर्नुभयो, कुलमानले नेतृत्व गरे उज्यालो नेपाल पार्टीले ल्याउँछ त, यहाँ 2-4 सिट ल्याउला भनिरहेछन् बजारमा।
अब 2-4 सिट होइन, 2-4 होइन, 2/3 नै ल्याउने कोसिसमा छौँ हामी होइन।
हामी
र तपाईँहरूले सहयोग गर्नुभयो भने त्यो पुग्छ पनि, तपाईँहरूले सहयोग गरेपछि त्यो पुग्छ पनि।
निर्वाचन क्षेत्रकै कुरा गरिराखेका थियौँ।
हजुर
योभन्दा अगाडि कार्यवाहक ऊर्जा मन्त्री पम्पा भूषाललाई हराएर रास्वपाको उम्मेदवार तोसीमा कार्की बन्नु भएको छ होइन?
हजुर हजुर
त्यहाँबाट अब यसपालि तपाईँको पनि त्यही क्षेत्रबाट छ।
हजुर।
के छ तपाईँको त्यहाँका जनतालाई भनाइ के छ? तपाईँहरूको माहौल त्यतातिर कस्तो हुँदैछ?
होइन, जनतालाई त अब जनताले जहिले पनि त्यो रोज्ने अधिकार त उहाँहरूसँग छँदैछ होइन। त्यसैले मैले यो मतदान भन्ने शब्द नै गलत भनेर आइरहेको छु है। सुन्नुहोस्, यो मतदान गरौँ मतदान गरौँ भनेर दानमा लगिदियो। दान भनेको त मसँग खल्टीमा 10 रुपियाँ छैन, यसो मागिरहेको म त्यहाँ दिन्छु, त्यो दान हो क्या, बुझ्नु भएन? त्यो मलाई रिटर्न चाहिँदैन, चाहिँदैन। दान भनेको रिटर्न चाहिँदैन, केही पनि चाहिँदैन भनेर दिने, बोलेर वा नबोलिकन। तर यो मतदान होइन, मत अधिकार, यो अधिकार प्रयोग गरेपछि त्यो अधिकार लिएको मान्छेले काम पनि गर्नुपर्छ, कर्तव्य पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ। नेपालमा यो मतदान भन्ने शब्दै गलत भएको छ भन्छु यो म त अधिकार प्रयोग गर्ने हो। अब जनताको अधिकारको चिज हो, उहाँले त्यो अधिकार मलाई दिएपछि मैले त्यो कर्तव्य पुरा गर्ने हो क्या, बुझ्नु भएन? त्यसैले के त भन्दा जनताको अधिकार हो, जनताले मत अधिकार राम्रोसँग प्रयोग गर्नुहुन्छ र उहाँले कसलाई दिँदाखेरि कर्तव्य पुरा गर्छ त। त्यो मत अधिकार दिएको व्यक्ति पार्टीले त्यो कर्तव्य पुरा गर्छ कि गर्दैन त्यो सोचेर गर्नुपर्छ। मतदान भन्ने शब्दै प्रयोग नगरौँ भनेर पनि मैले तपाईँहरूको अहिले यहीँबाट पनि आह्वान गरेँ होइन।
हजुर, एउटा प्रश्न, जस्तो अब अघि तपाईँले भन्नुभयो यो कुलमानको पार्टी होइन भन्नुभयो, त्यसो हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेनको पार्टी हो?
हजुर हजुर। यो अब यस्तो, यो बालेनको पनि पार्टी हो, कुलमानको पनि पार्टी हो, तपाईँको पनि पार्टी हो, तपाईँ सबैको पार्टी हो। नेपाली जनता होइन, जो देश र जनतालाई हितमा केन्द्रमा राखेर काम गर्न चाहन्छ, जो देश र जनताको हित होस् भन्ने चाहन्छ, जो भ्रष्टाचारको विरोध गर्छ होइन, जसले सामाजिक न्यायको लागि वकालत गर्छ, जसले भेदभाव रहित समाजको कल्पना गर्छ, ती सबैजनाको पार्टी हो। र मुख्य नेता चाहिँ हामीले कुलमान घिसिङलाई मानेको भने क्या, यो कुलमान घिसिङको हजुर पक्कै रहन्छ।
बालेनको सहभागिता हो कि होइन यसमा? समर्थन त उहाँले भन्नुभएको छ, सहभागिता कहाँनिर रहन्छ?
किनभने जहाँसम्म मैले बालेनलाई बुझेको छु, उहाँ एउटा राम्रो काम गर्ने हुदुदी भएको, एउटा राम्रो गरौँ भन्ने भएको मान्छे हो। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्रुटि होला, राम्रो होला, त्यो विचार भएका मान्छे सबै बालेन मात्रै होइन होइन, आफ्नो जीविकोपार्जन गर्ने, ज्याला मजदुरी गर्ने मान्छेले पनि यो पार्टीलाई समर्थन गर्छ। बालेन शाहले मात्रै होइन, उहाँ त मेयर हुनुभयो काठमाडौँ महानगरका होइन।
बालेन सहितको पार्टी भन्दा हुन्छ, बालेन सहितको पार्टी भन्दा हुन्छ।
बालेन सहितको नेपाली जनताहरूको पार्टी उज्यालो नेपाल पार्टी, चुनाव चिन्ह चिम भन्दा हुन्छ।
उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य इन्जिनियर अरविन्द शाह हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
तपाईँ त खल्तीको संस्थापक पनि हो।
हो,
त्यति ठुलो संस्था बनाउने मान्छेलाई किन यो के कुराले प्रेरित गर्यो राजनीतिमा आउन?
यस्तो छ, खल्तीले दिनुपर्ने कुरो नेपालमा डिजिटल फाइनेन्सियल इन्क्लुजनको जुन पार्ट छ त्यो दिइसक्यो र खल्ती अहिले अटोमेसनमा गइसक्यो। भनेको खल्तीमा डे टु डे म बस्नु परेन। अहिले धेरै साथीहरू छन् खल्ती मजाले चलाउन सक्नुभएको छ। तर खल्ती जस्तो संस्था बनाए पनि मैले के देखेँ भने हाम्रो ग्रामीण होस् कि एकदम दुर्गम भाग, त्यहाँ चाहिँ इन्टरनेट चलाउन नसक्ने मान्छे खल्ती चलाउन नदेख्दाखेरि मैले के सोचेँ भने अब हामी जस्तो मान्छे जो डिजिटल कुराहरू बुझेका छन्, डिजिटल इनोभेसन बुझेका छन्, त्यो मान्छे यदि राजनीतिकमा आएन भने बेटर पोलिसी बन्न सक्दैन। ती दुर्गमहरू आजको दिनमा पनि त्यही दुःख पाइराखेका हुन्छन्। सेवा लिनको लागि एकदम टाढा टाढासम्म गइराख्नुपर्ने अवस्था हुनसक्छ। त्यसलाई यदि देशलाई नै डिजिटलाइज रूपान्तरण गर्ने हो भने हामी जस्तो मान्छे अलिकति त्याग गर्नै पर्छ भनेर म चाहिँ यता।
जस्तो तपाईँले यति भन्दै गर्दा अब तपाईँ 2 नम्बर प्रदेशबाट आफूलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ, चुनाव पनि नजिकिएको छ क्या, नयाँ पार्टी कतिको सहज छ लड्न चाहिँ?
नयाँ पार्टी अहिले एकदमै सहज छ। किन सहज छ भने म पार्टीमा आउनुभन्दा अगाडि लगभग 2 वर्षदेखि म भनौँ न गाउँघर घुमिराखेको थिएँ। प्राय मान्छेहरूको चाहिँ चाहना के हो भने पुराना पार्टीहरू या पुराना उम्मेदवारहरू जहिले पनि हार्छ उहीँ, फेरि त्यही मान्छे भनौँ न के अरे उम्मेदवार उठ्छ, कहिले एकजना जित्छ कहिले अर्को जित्छ, पालै पालो भनेको नयाँ अनुहार आउँदैन। हामी भोट कसलाई दिने त, होइन? जो मान्छे हार्छ त्यसैले नै कहिले जिताउनु पर्छ, जो जितेको छ त्यसैले नै हराउनु पर्छ। त्यसैले नयाँ उम्मेदवार नै आउँदैन भने हामी चाहिँ नयाँलाई कसरी भोट दिने भन्ने हिसाबले चाहिँ नयाँ खोजेको छ अहिले समाजले। र अहिले झन् यो जेनजी आन्दोलन पश्चात त गाउँघरमा एउटै नारा भइसक्यो कि नयाँ अनुहार नयाँ पार्टीले मात्र देश निकास गर्न सक्छ। पुराना पार्टीहरूले यतिका वर्ष हामी राखे पनि खास केही प्रोग्रेस भएन। त्यो भएर चाहिँ मलाई लाग्छ 100% अहिले नयाँ पार्टी, तर नयाँ पार्टी भन्ने बित्तिकै हुँदैन कि छडिएर होइन कि सङ्गठित तरिकाले नयाँ पार्टी गयो भने मात्र जित्न सकिन्छ, नत्र चाहिँ जनताको जुन आश छ त्यो निराशामा परिवर्तन हुन सक्छ।
जस्तो अरविन्द सर, तपाईँले यति भन्दै गर्दा यो जेनजी आन्दोलनपछि यति धेरै दलहरू खुले, कसलाई पत्याउने जनताले, अथवा तपाईँहरू एकै ठाउँ आउने, अथवा तपाईँ त अङ्कगणित बुझ्नुहुन्छ नि त, तपाईँ त इन्जिनियर हुनुहुन्छ, आफै पनि कोडिङ बुझ्नुहुन्छ, एकै ठाउँमा आउन सके मात्रै जनताको त्यो अपेक्षालाई पूर्ण गर्न सकिन्थ्यो भन्ने लाग्दैन?
होइन, त्यो डेफिनेटली त्यही नै कुरो हो। तर यति धेरै किन पनि खुलेको हो, यो लोकतान्त्रिक पद्धति हो। सबैको कमन कुरो के हो भने देशको समृद्धि नै हो, सुशासन नै हो, दिगो विकास नै हो, सामाजिक न्याय नै हो, होइन? त्यसैले सबैको एजेन्डा गोल एउटै नै हो के, खालि नाम मात्र फरक हो। र मलाई के लाग्छ भने उहाँहरूको तरिका चाहिँ फरक फरक हो र उहाँहरू चाहिँ अहिले सबै मिलेर चुनावमा आउनु नै हुन्छ र चुनावभन्दा अघि पनि धेरै पार्टीहरू मिलेर चुनावमा जानुहुन्छ।
भनेको नयाँ बनेका दलहरूको एलायन्स बनेर भए पनि चुनाव लडिन्छ भन्ने बुझाइ हो।
एकदमै 100%। किनभने अहिले नयाँ बनेकाहरूको सङ्गठन नै छैन भन्ने हो भने, होइन? र उहाँहरू यदि मिलेर जानु भएन भने जनताले जुन मत डिफ्रेन्ट डिफ्रेन्ट मत दिनुहुन्छ त्यो चाहिँ जनताको मत खेर जान सक्छ। त्यो भएर चाहिँ सबै मिलेर नै जानुपर्छ र यो मिल्नु बाहेकको विकल्प छैन जस्तो लाग्छ मलाई।
अन्त्यमा तपाईँ चाहिँ कहाँबाट लड्ने, कहाँबाट लड्नको लागि आकाङ्क्षी हो? चुनाव नजिक छ,
यस्तो छ, म खास म जस्तो मान्छे अब सबैले साथीहरू मेरो अब भनौँ न 23 वर्ष भइसक्यो काठमाडौँमा भन्ने हो भने सबैले भन्छ खल्ती जस्तो संस्था निर्माण गर्ने मान्छे तिमी जस्तो मान्छे त काठमाडौँबाट लड्नुपर्छ भनेर। तर काठमाडौँबाट मभन्दा पनि राम्रा मान्छेहरू छन् जो उम्मेदवारी दिएर काठमाडौँमा जितेर काठमाडौँको मुहार बनाउन सक्छ। तर मेरो गाउँको मुहार फेर्नको लागि, मेरो क्षेत्रको मुहार फेर्नको लागि मलाई लाग्छ कि म काठमाडौँको मोहमाया त्यागेर गाउँको धुलोमा म आफ्नो ग्रामीण भेगमा जानै पर्छ र म आफ्नो ग्रामीण गाउँको विकास मात्र होइन कि मेरो गाउँको विकास हुनु भनेको पनि त्यो मोडेल नै देशको विकास हुन सक्छ भन्ने मान्यताको साथ म चाहिँ अगाडि बढ्नेछु।
देशको विकास हो, कहाँबाट लड्नुहुन्छ ठ्याक्कै क्षेत्र?
म क्षेत्र 12 क्षेत्र नम्बर 2 बाट लड्ने एकदमै तयार छु।
दर्शकबिन, मसँग यतिखेर उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य महेन्द्र कुमार थापा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आज तपाईँहरूको पार्टीका लागि ऐतिहासिक दिन
ए एकदमै आज ऐतिहासिक दिन हो, यो पार्टीका लागि मात्रै होइन, देशकै लागि एउटा ऐतिहासिक दिन हुनेछ।
के छ? तपाईँ त एकदमै राम्रो राजनीतिक चेत भएको, सुझबुझ भएको व्यक्ति। सबभन्दा पहिला क्या तपाईँहरूको राजनीतिक सिद्धान्त चाहिँ के रहन्छ भन्ने सोधिन्छ नि त, बुझाइदिनुहोस् त के रहन्छ उज्यालो नेपाल पार्टीको?
राजनीतिक सिद्धान्त भनेको कुनै पनि देशमा त्यो संविधानले परिकल्पना गरे भन्दा बाहिरबाट कुनै पनि राजनीतिक सिद्धान्तहरू हुँदैन। त्यसले गर्दा हाम्रो देशले राजनीतिक सिद्धान्त एउटा प्रतिपादित गरेको छ, संविधानले नै निर्दिष्ट छ। हामी समाजवाद उन्मुख राष्ट्र हो, हामी त्यो समाजवादभन्दा बाहिरतिर गएर जाँदैनौँ। तर यो सिद्धान्तले देश बनेन। जुन 70-80 वर्षसम्म हामीले हेऱ्यौँ, विभिन्न वाद, विभिन्न दर्शन, विभिन्न चिन्तनहरू, विभिन्न किसिमका राजनीतिक विचारहरूले देश बनाउन खोजे, तर देश बनेन। अब नबनिसकेपछि त्यो विचार र चिन्तनले देश बन्दो रहेछ, प्रुभन र टेस्टेड मान्छेबाट देश बन्दो रहेछ भन्नेतिर हामी गयौँ। त्यसै पनि म एउटा इन्जिनियरिङ पेसामा भएको हुनाले म अलिकति विकासवादतिर अलिकति जोडिन चाहन्छु। अलिकति फ्युचरिस्टिक मुद्दाहरूमा मेरो कलम पनि चल्छ र मेरो चेतना पनि त्यसैतर्फ भएको हुनाले म राजनीतिक चिन्तनबाट भन्दा पनि यो विकासवादी चिन्तनबाट मुलुक बन्छ भन्ने मेरो ठहर हो। त्यसै अनुरूप म पनि यो पार्टीलाई चाहिँ नि माथि उठाउन म लागिरहेको छु।
जस्तो के छ अहिले संविधानले परिकल्पना गरेका सङ्घ, प्रदेश, राष्ट्रपति, निर्वाचन प्रणाली, यो यावत विषयहरूमा चाहिँ तपाईँहरूको बुझाइ के छ?
होइन, यी सबै कुराहरूमा हाम्रो चाहिँ छलफल हुँदाखेरि के कुरा भएको छ भने अब संविधानभित्रै यो सङ्घीय छ, प्रदेश छ, स्थानीय सरकारहरू छ, त्यो सबैलाई हामीले राम्रो फुल क्यापेसिटीमा अहिलेसम्म चलाउन सकेका छैनौँ, त्यसलाई राम्रोसँग अधिकार सम्पन्न गरेर चलाउन सकेका छैनौँ। त्यसले गर्दा पहिला एकचोटि तिनीहरूलाई राम्रोसँग फङ्सनिङ गराएर हेरौँ, भएन भने आखिरी त्यो त प्रगतिशील नै हुन्छ दस्तावेजहरू, हाम्रो संविधानहरू, त्यसलाई पछिसम्म के अरे चेन्ज गर्दै जान पनि सकिन्छ। तर त्योभन्दा ठुलो कुरा चाहिँ हाम्रो मुद्दाहरू के भने जनजीविकाका मुद्दाहरू हुन्, देशका विकास र सुशासनका मुद्दाहरू हुन्, त्यतापट्टि चाहिँ हाम्रो ध्यान केन्द्रित रहनेछ।
जस्तो धर्मनिरपेक्षता, पहिचानका विषयमा के बोल्छ तपाईँहरूको पार्टी?
अहिले हामीले यो विषयमा केही पनि हामी बोल्दैनौँ। पहिला हामी देशलाई विकास बनाउँछौँ। विकसशील राष्ट्र भइसकेपछि नागरिकको चेतनाको स्तर पनि माथि उठ्छ। माथि उठेको नागरिक चेतनाले जुन पछि टुङ्गो गर्छ त्यसैमा हामी जान्छौँ। अहिले हामी संविधानभन्दा बाहिरबाट केही पनि गर्दैनौँ।
के छ अब निर्वाचन धेरै दिन छैन, सरकारले घोषणा गरेको निर्वाचन हाराहारी चाहिँ हामीसँग 100 दिन छौँ, हामी निर्वाचन नजिक छौँ, के हुन्छ? नयाँहरू मिल्न सक्ने त बाटो ढोकाहरू के कस्तो छ तपाईँहरूको परिकल्पना?
अब मिल्ने मिलाउने कुराहरू बजारमा यत्तिकै छन्, तपाईँहरूले पनि सुनिरहनु भएको छ, हामीले पनि सुनिरहेछौँ। अब पुरानालाई लडाउन नयाँ मिल्नुपर्छ भन्ने कुरा छ। मेरो भनाइ चाहिँ पुरानालाई लडाउन मिल्ने कि देश बनाउन मिल्ने हो? देश बनाउन मिल्ने भने देश बनाउने एजेन्डा के के हुन्, एजेन्डामा छलफल गरौँ, होइन? देश बनाउने मान्छे को को हुन् ती मान्छेमा छलफल गरौँ। पुरानालाई लडाएर देश बन्दैन। धेरैपल्ट धेरैवटा पुरानालाई धेरैवटा नयाँले लडाए, काङ्ग्रेसलाई लडायो एमाले, एमाले र काङ्ग्रेसलाई लडायो माओवादीले, देश त बनेन नि। अब अहिले आएर कुनै अमुक पार्टीले यी सबैलाई लडाउँछु अनि म देश बनाउँछु भन्दै होला, तर देश बनाउने एजेन्डा पहिला अगाडि सार्नु पर्यो। यो तरिकाबाट हामी देश बनाउँछौँ भनेर भन्नु, घाँटीको नसा चुडिने गरी भाषण गरेर देश त बन्दैन मित्र, देश त बन्दैन।
भनेको यदि सहकार्य गर्ने हो भने पनि एउटा कमन चाहिँ मेनिफेस्टो बनाऊ, त्यसमा सहमति हुन्छ भने सँगै जान सकिन्छ भन्ने बुझाइ हो।
मेरो र मेरो केही साथीहरू लगायत हाम्रो पार्टीको पनि धारणा के हो भने हामी देश बनाउने एजेन्डामा जोसुकै पनि हामी सहकार्य सहयात्रा गर्न तयार छौँ। तर के छ भने पुरानो राजनीतिकले भएन नयाँ राजनीतिक चाहियो, पुरानो पार्टीले भएन मेरो नयाँ पार्टी चाहियो, तिमीहरूले भएन मैले गर्न पर्यो भन्ने भाषामा चाहिँ हामी चाहिँ त्यसमा उल्झिन चाहँदैनौँ। स्पष्ट
तपाईँहरू गठबन्धन नभए पनि सिङ्गल सिङ्गल चाहिँ चुनाव लडेर जान उज्यालो नेपाल पार्टी तयार छ।
होइन। गठबन्धन के का लागि भन्ने कुरा हो नि त। गठबन्धन तपाईँलाई गाली गर्नलाई हो र? तपाईँलाई हराएर मैले जित्नलाई गठबन्धन गर्नुपर्ने हो र? देश बनाउँछु भन्ने मैले बनाउने हो, देश बनाउने हो आधार यो हो, हामीसँग भएको रिसोर्सेस यो हो, हामीसँग यो एजेन्डा छ, यो एजेन्डामा चाहिँ हामीले काम गऱ्यौँ भने देश बन्छ भनेर अगाडि सार्नु पऱ्यो नि त खाका। यहाँ के के खालका कुराहरू तर्कहरू कुतर्कहरू गरिन्छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले या माओवादी भन्ने शक्तिले चाहिँ देश बर्बाद गर्यो, यिनीहरूलाई हटाउनुपर्छ। अनि हटाउनु के का लागि त? बनाउने चाहिँ बाटाहरू के हुन्, विधिहरू के हुन्, तरिका के हुन्, ती बनाउने पात्रहरू के हुन्? एउटा प्रुभन र टेस्टेड पात्र हामीसँग छ त। कुलमान घिसिङजी प्रुभन छैनन्? अरूले त सबै बोलेरै आएको हो नि त, भाषण गरेर आएको, उहाँ त गरेर आउनुभएको मान्छे छ। त्यसले गर्दा गर्ने मान्छेसँग कुरा गर्नु पऱ्यो नि त, हामी यसरी देश बनाउने भनेर। त्यसले गर्दाखेरि हामी देश बनाउनेतर्फ मात्रै हाम्रो ध्येय छ।
अर्को प्रश्न छ मेरो कि तपाईँहरू के 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन सक्नुहुन्छ? भर्खर पार्टी खोल्दै हुनुहुन्छ।
होइन, उम्मेदवारी कहाँ दिने नदिने भन्ने कुरा हाम्रो अहिले तय भएको छैन। हामी सकेसम्म म्याक्सिमम् ठाउँमै हामी पुग्छौँ है। अब क्यान्डिडेट हामी पाएनौँ भनेर एउटा लौरो पनि उभ्याउने पक्षमा हामी छैनौँ होइन। क्यान्डिडेट भने चाहिँ क्यान्डिडेट जस्तै हुनु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले कोही पात्र भेटेनौँ भने जो मान्छे पनि एउटा पक्रेर ल्याएर उभ्याइदिने होइन। पात्रको केही न केही उसँग क्वालिटीहरू हुनुपर्छ। त्यो क्वालिटीहरू भएका पात्रलाई मात्रै हामी उठाउँछौँ, जो पाए त्यो मान्छेलाई उठाउँदैनौँ।
त्यसो भएदेखि महेन्द्र कुमार थापाको निर्वाचन क्षेत्र चाहिँ कुन हो?
मेरो निर्वाचन क्षेत्र म अहिले तोक्दा पनि तोक्दिनँ, भन्दा पनि भन्दिनँ। अर्को कुरा, मलाई तपाईँले मलाई लामो समयदेखि फलो गरिरहँदाखेरि तपाईँलाई एउटा कुरा चाहिँ थाहा हुनुपर्ने हो। म यो संसदीय व्यवस्थामा गएर म संसदमा घाँटीको नसा चुडिने गरी कराउने मान्छेमा परिनँ। यो देश विकास गर्ने मसँग एजेन्डा छन्, त्यो एजेन्डालाई देशभरि पुर्याउन चाहन्छु।
म डाक्टर विशाल कुमार भण्डारी, म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य।
अब जसरी आज उज्यालो नेपाल पार्टी यहाँले भव्यताका साथ घोषणा गर्दै हुनुहुन्छ, देशमा उज्यालो पार्टीले फेरि उज्यालो छाउँछ या जनता सामु फेरि निराशा अर्थात् अँध्यारो छाउँछ? के छ यहाँको आजको यो दिनको विशेषले कस्तो खालको प्रतिक्रिया दिन सक्छ?
तपाईँहरूले देखिहाल्नुभयो आजको उज्यालो नेपाल पार्टीको जुन घोषणा सभा छ यसमा एउटा उभार आएको छ, हाम्रोमा सबैको मुहारमा उज्यालो छाएको छ। अब यो देशमा चाहिँ जुन खालको अवस्था थियो त्यो अवस्थालाई परिवर्तन गर्न भनेर हामी जसरी प्रतिबद्धताका साथ हामी आयौँ, त्यसले एउटा ठुलो सन्देश दिएको छ। हामी यहाँ उपस्थित भइराख्ने एउटा ठुलो जनसमुदायहरू हुनुहुन्छ, उहाँलाई एउटा खालको आत्मविश्वास छाएको छ र अब यो देशमा विगतमा जे जे नराम्रा कामहरू भए, जे जे घटनाहरू भए, जे जे निराशाहरू भए, त्यो निराशाको दिन अब क्रमशः हट्नेछ भन्ने एउटा आत्मविश्वास र सन्देश दिएको छ।
अब जनताले कसरी विश्वास गर्ने? पार्टी त नेपालमा धेरै छन्, योभन्दा पुराना पार्टीहरू पनि आफ्नो चुनावी मामलामा होमिएका छन्। तपाईँहरू नयाँ उज्यालो पार्टी फेरि आज घोषणा गर्दै हुनुहुन्छ, जनतालाई पनि विश्वास गर्ने खालको वातावरण चाहिँ के छ त? तपाईँको पार्टीको खास गरेका कामहरू, उपलब्धिहरू र पछि हुने कामहरू के छन् खासमा?
हामीसँग तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीसँग अहिले उज्यालो नेपाल पार्टीको परिकल्पनाकार कुलमान घिसिङ हुनुहुन्छ। उहाँले नेपाल विद्युत प्राधिकरणमा जुन 18 घन्टाको लोड सेडिङ थियो, त्यो लोड सेडिङ एउटा व्यक्ति एउटा संस्थामा जाँदाखेरि पूर्ण रूपमा परिवर्तन हुँदो रहेछ। अँध्यारो जुन अवस्था थियो त्यो अवस्थाबाट उज्यालोतर्फ जान सकिने स्पष्ट उहाँले एउटा काम गरेर देखाउनु भएको अवस्था छ। हामीसँग परिणाम दिने, रिजल्ट दिने व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग अहिले पार्टीमा जोडिएका जति पनि नवपुस्ताहरू हुनुहुन्छ, जति पनि लिडरहरू हुनुहुन्छ, उहाँहरूले केही न केही परिणाम दिनुभएका लिडरहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पहिलेको राजनीतिक दलमा जुन खालको अवस्था थियो, जो उहाँहरू चाहिँ आफैले डेलिभर गर्न नसक्ने अथवा चाहिँ डेलिभर गर्नका लागि मान्छे खोज्नुपर्ने, आफैले काम गर्न नसक्ने जुन खालको परिपाटी थियो, त्यो अब हाम्रो पार्टीमा रहँदैन। हामीसँग टेक्नोक्राट हुनुहुन्छ, टेक्नोक्राट प्लस पोलिटिकल दुइटै खालको लिडरसिप भएको अहिलेको हाम्रो केन्द्रीय कमिटी छ। हामी पार्टी सङ्गठन पनि त्यही ढङ्गले विस्तार गर्छौँ र हामी राज्यको महत्त्वपूर्ण अवस्थामा पुगेको अवस्थामा हामीले हाम्रा जो जो लिडरहरू हुनुहुन्छ हामी आफैले काम गर्छौँ। हामीलाई कसैको सुझाव, सल्लाह, सहयोगभन्दा अगाडि हामी यही विषयमा होइन, विभिन्न खालका विषयहरूमा हाम्रा केन्द्रीय सदस्यहरू हुनुहुन्छ। यो जुन जुन विषयमा काम गर्नुपर्ने हो, जुन जुन विषयमा डेलिभर गर्नुपर्ने हो, डेलिभर गर्नलाई सक्षम लिडरसिप अहिले छ, जसको नेतृत्व पछाडि आएर फर्मल्ली हाम्रो मान्य मन्त्रीले गर्नुहुनेछ, प्राविधिक रूपमा अहिले अनुप सरले गरिराख्नु भएको छ।
अब तपाईँले भने जस्तो अहिले उज्यालो नेपालको जुन कुरा ल्याउनु भयो नि, जस्तो विद्युत प्राधिकरणको कुरा, त्यति बेला प्रचण्डज्यू देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला कुलमानज्यू तपाईँको विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो। अब पार्टी सँगसँगै अहिले यहाँले भने जस्तो कुलमान घिसिङले नै यो काम गरेको भन्ने जुन कुरा गर्नुभयो, यसमा माओवादीले पनि आफ्नो तर्क के राख्छ भने यो काम हामी सबैले गरेका हौँ, हामी पनि प्रमुख भूमिकामा थियौँ त्यति बेला। अहिले जसरी कुलमानजीले उज्यालो नेपाल बनाउनुमा मेरो ठुलो भूमिका छ भनेर उहाँले एकलौटी भन्नुहुन्छ, यसको श्रेय हामी सबैलाई जान्छ भनेर उहाँले पनि भन्नुहुन्छ। यसको विषयमा तपाईँलाई खास गरी कुलमानले मात्रै गरेका हुन् भन्ने तर्क हो?
तपाईँलाई स्पष्ट भनौँ, त्योभन्दा अगाडि पनि त त्यो अवसर थियो नि, कुलमान घिसिङ आउनुभन्दा अगाडि पनि त त्यो अवसर थियो नि काम गर्नको लागि, किन कुलमान घिसिङ आएपछि नै त्यो काम भयो त? त्यसो भएको हुनाले यो प्रश्नलाई पूर्णतः राजनीतिक रूपमा भन्दा पनि जसले डेलिभर गरेको छ, डेलिभर गरेको मान्छेलाई डेलिभर गर्नुभयो भन्ने कुरा गरियो भने मात्रै न्याय हुन्छ। जुन खालका तर्कहरू आएको छन् त्यो तर्कमा हामीलाई वाद विवाद गर्ने हामी छैनौँ। हामी त्यसलाई चाहिँ के हो भन्नुहुन्छ भने स्पष्ट रूपमा के सन्देश दिएको छ भने जुन दिन कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभयो त्यो दिनबाट हामीले परिणाम पायौँ। जसले परिणाम निकाल्यो उसलाई हामीले एउटा खालको चाहिँ सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, त्यो खालको अवस्था हामीले सिर्जना गर्नुपर्छ। हेर्नुहोस्,
अब जस्तो अहिले एउटा कुरा के उठिरहेको छ भने बालेन शाह, खगेन्द्र सुनार लगायत कुलमानजीहरूको पार्टी समग्र रूपमा मिलेर जाने, चुनावी माहौलमा एउटै चुनाव चिन्ह लिएर जाने भन्ने चर्चा पनि चलिरहेको छ र तपाईँहरू पनि सहकार्य गर्दै हुनुहुन्छ भन्ने छ। यसको विषयमा प्रश्न पारिदिनुहोस् न, के हो खासमा?
यो प्रश्न तपाईँकोले प्रश्न गरिरहँदाखेरि त्यो प्रश्नभित्र कतै न कतै तपाईँहरू एक ठाउँमा मिलेर जानुहोस् भन्ने आशय पनि आएको छ। यो प्रश्न आम जनताको प्रश्न हो। यो प्रश्न आम जनता जो नेपालमा चाहिँ परिवर्तनको भविष्य देख्न चाहनुहुन्छ उहाँहरूको प्रश्न हो, उहाँहरूको स्पिरिट हो, उहाँहरूको आकाङ्क्षा हो। त्यसो भएको हुनाले हाम्रो राजनीतिक दल पनि जनताको आकाङ्क्षा अनुसार बनेको राजनीतिक दल हो। हामीले त्यो आकाङ्क्षालाई पुरा गर्नको निमित्त गृह कार्य गरिरहेका छौँ। त यद्यपि परिणाम नआउन्जेल तपाईँहरूले यो कुरालाई हामीले सिधा भन्न सकेनौँ, तर यो प्रश्नको सन्दर्भमा हाम्रो गृह कार्य एकदम जारी छ। हामी जनताको स्पिरिट जे छ त्यो स्पिरिटलाई चाहिँ यो 20 गतेभन्दा अगाडि नै एउटा परिणाममा लिएर आउन प्रयत्नरत छौँ।
अब तपाईँको पार्टीले अहिले थुप्रै जेन्जीहरू, जेन्जीका अगुवाहरू पनि हुनुहुन्छ होइन, मिराज ढुङ्गानाहरू लगायतका थुप्रै जेन्जीका नेतृत्व गरिरहेका, तर उहाँहरूलाई पनि मिलाएर लैजाने भन्ने खालको कुरा पनि सुनिन्छ नि त कता कता। तपाईँको पार्टीले जेन्जीलाई कतिको प्रतिनिधित्व दिन सक्छ?
हेर्नुहोस्, यो पार्टी बनेकै नवपुस्ताहरूलाई राजनीतिमा मूल प्रवाहीकरण गर्नको निमित्त बनेको हो। यो पार्टी हामी सधैँभरि बसिराख्ने, हामीले मात्रै नेतृत्व गरिराख्ने अथवा यो पदमा बसिराख्ने खालको पार्टी होइन। हामी जति सक्दो नव पुस्तालाई जोड्न चाहन्छौँ, लिएर आउन चाहन्छौँ, यो पार्टी उहाँहरूकै बनाउन चाहन्छौँ। यो पार्टी हामीले स्थापना गर्दै गर्दाखेरि यो पार्टी हाम्रो हो भनेर सधैँभरि दावा गर्न चाहँदैनौँ। र नव पुस्ताहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो पार्टीमा तपाईँहरू आउनुहुन्छ, लाग्नुहुन्छ भने यहाँनिर सबै ढोकाहरू खुल्ला छन्, यहाँनिर कुनै बाधा अवरोधहरू छैनन्। त्यसो भएको हुनाले यो पार्टीलाई तपाईँहरूले आफ्नो ठानेर आउने प्रयत्नमा तपाईँहरू लाग्नुहोस्। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने प्रयत्नहरू एकदम खुला ढङ्गले, खुला हृदयले गर्छौँ। र स्पष्ट रूपमा भन्न चाहन्छौँ, अहिलेको नवपुस्ता जो देशमा बसेर परिवर्तनको आकाङ्क्षा जसले राख्नुभएको छ यो उहाँहरूकै पार्टी हो। यो पार्टीमा उहाँहरूलाई एकदम खुल्ला ठाउँ छ, खुल्ला स्पेस छ, उहाँहरूले आएर काम गर्नुहोस् र जनताको आकाङ्क्षा अनुसार एउटा खालको परिवर्तनको माग पुरा गर्नुहोस्। हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। पुरानो दल र इतिहासको सन्दर्भमा कुरा गर्दाखेरि जहिले पनि पुरानो दल अथवा चाहिँ इतिहासलाई एउटा स्मरणको रूपमा लिने हो। हामी अहिले कुन अवस्थामा छौँ भने पुराना दलहरूलाई आलोचना गर्ने अथवा चाहिँ आलोचना नगर्ने भन्ने छैन। यो जनताको स्पिरिट जे छ त्यो अनुसार हामी एकदम रूपान्तरणकारी बाटो लिने हो। हामी जनताको स्पिरिट अनुसार अगाडि बढ्ने हो। पुराना राजनीतिक दलको सन्दर्भमा जनताले जे निर्णय गर्नुहुन्छ त्यो नै हो। र स्पष्ट भनौँ, हाम्रो पार्टी कसैको आलोचनाको जगमा अथवा चाहिँ जुन तरिकाले पुरानो पार्टीहरू चल्नुभयो, जसरी आलोचना गर्नुभयो, त्यो आलोचना गर्ने ढङ्गले हामी आएका छैनौँ। हामी अगाडि जे जे घटना परिघटनाहरू भए, जे जे काम हुनुपर्ने नहुनुपर्ने जे जे कामहरू भए, त्यो कामहरूबाट हामीले स्पष्ट पाठ सिकिसकेका छौँ र हामी त्यो पाठलाई चाहिँ फेरि नदोहोऱ्याउने ढङ्गले अगाडि बढ्छौँ। पुराना दलहरूको सन्दर्भमा मैले यति भने।
अब तपाईँहरूसँग अब बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने र तपाईँहरू मिलेर अगाडि बढेको जनताहरू हेर्न चाहन्छन्। यो तपाईँहरूबाट हुन्छ कि हुँदैन, तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न ठ्याक्कै भनिदिनु न, तपाईँ के कदम चालिराख्नु भएको छ?
हेर्नुहोस्, यो विषयमा चाहिँ हामीले प्रयत्न जारी राखेका छौँ। यो राजनैतिक कुरा हो। यो प्रयत्नलाई हामीले परिणाममा नबदलुन्जेल अहिले यसै भन्न सकिएन, तर हाम्रो प्रयत्न जारी छ।
जेन्जीहरू कतिको समेटेको छ त यो उज्यालो नेपाल पार्टीले, के छ यसमा जेन्जी पनि?
हाम्रो पार्टीमा देशभरिबाट जेन्जीहरू आउनुभएको छ, तर तपाईँले अघि नै पनि नाम लिनुभएको छ हाम्रा पत्रकार साथीहरूले, उहाँहरूले नाम लिनुभएका कतिपय साथीहरू यहाँनिर देखिनु भएको छैन। हामीले प्रयत्न जारी राखेका छौँ उहाँहरूलाई यो पार्टीमा आउने, काम गर्ने, यो पार्टीलाई जनताबीच लैजाने र यो पार्टीलाई परिणाममुखी बनाउने काममा हामी प्रयत्नरत छौँ। उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ।
अब हर्क साम्पाङसँग कुलमानले भेट्न नमानेपछि बालेन शाहसँग फोटो सार्वजनिक गर्नुभयो भन्ने एउटा मध्यरातमा एउटा फोटो आएको थियो, यो विषयमा तपाईँले के बुझ्नु भएको छ, के भन्नुहुन्छ भन्नु त?
हेर्नुहोस्, मिडियामा कतिपय कुराहरू हुने कुरा र देखिने कुरा फरक छन्।
होइन। र तपाईँले जसरी हाम्रो हर्क साम्पाङको विषयमा इङ्गित गरेर प्रश्न गरिराख्नु भएको छ, त्यो विषय पनि जे भएको हो त्यो भएकोभन्दा अलिक फरक ढङ्गले बाहिर विषयवस्तुहरू आएका छन्, त्यति मात्रै सत्य होइन।
के थियो तपाईँले खुलाउन मिल्छ होला नि त, के सत्य हो?
जसरी तपाईँले हाम्रो माननीय मन्त्री कुलमान घिसिङको जुन तस्बिर बालेन शाहसँग रहेको तस्बिरको विषयमा इङ्गित गर्नुभएको छ, त्यो तस्बिरमा हामीले एउटा के स्पष्ट रूपमा प्रयत्न गरेका छौँ भने सम्पूर्ण नयाँ शक्ति वैकल्पिक फोर्सहरू एक ठाउँमा आउने, त्यसमा बालेन शाह पनि कुनै न कुनै रूपमा चाहिँ कुनै न कुनै रूपमा उहाँको सहमति एकबद्धता रहने वातावरण हामीले निर्माण गर्ने अभियान अन्तर्गत माननीय मन्त्रीले भेट्नुभएको हो। र त्यो विषयलाई हामीले अब राजनीतिमा आफ्नो ढङ्गले व्याख्या गर्ने, विश्लेषण गर्ने छुट सबैलाई छ, त त्यही ढङ्गले त्यो विषयवस्तु पनि आएको हुनुपर्छ।
म कान्छीमाया लामा, सिन्धुपाल्चोक गाउँपालिका।
सिन्धुपाल्चोकबाट आउनुभयो,
हजुर, बस्ने चाहिँ यता थिमी।
थिम बस्नुहुन्छ।
हजुर।
अनि यो नयाँ पार्टीमा चाहिँ के के लागेर आउनुभयो?
आज अब पार्टीको नामै उज्यालो नेपाल होइन, उज्यालो नेपाल पार्टीमा के न के भन्नु न, नयाँ केही राम्रो हुन्छ भन्ने आशा गरेर आएको।
जस यो पार्टीबाट चाहिँ केही हुन्छ जस्तो लागेर आउनुभयो।
हजुर। अब
के छ, कसलाई चिन्नुहुन्छ यो पार्टीका नेताहरू?
नेता सबैलाई चिन्छ, तर नजिकबाट चाहिँ कुलमान दाईलाई नै चिन्छु।
कुलमान दाईलाई है? कुलमान दाई हुनुहुन्छ भनेरै आउनुभयो यो पार्टीलाई सहयोग गर्न।
हजुर हजुर।
कस्तो लाग्छ कुलमान घिसिङ चाहिँ?
कुलमान घिसिङ एउटा इमान्दारी, सत्यता, धैर्यता लाग्छ।
लाग्छ।
मेन तिनवटा चाहियो होइन त, सत्यता चाहियो, धैर्यता चाहियो होइन, देश विकास हुनुलाई हरेक कुरा प्राप्त गर्नुलाई हामीले होइन। त्यही कारण उहाँको हरेक शैलीहरू होइन, काम गर्ने देखि बोल्ने हरेक उहाँलाई हामीले पहिलादेखि सानोदेखि हामीले चिनेकोदेखि भनौँ, मिडिया आएकोदेखि हेरिराख्दाखेरि चाहिँ उहाँको शैलीहरू धेरै राम्रो लाग्छ। उहाँको बोली वचन कसैको निन्दा गर्दैन होइन, एकदम सहनशीलता बोल्छ है, आफ्नो बोली सँगसँगै काम व्यवहारमा उतारेको देखेर राम्रो लाग्छ। उहाँले गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई नि।
त्यही भएर आउनु, साथ दिन आउनुभयो।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ अरूलाई पनि, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सबैले कुलमान दाईलाई सहयोग गर्नु, नेपाली उज्यालो नेपाललाई सहयोग गर्नु होइन। अब उज्यालो चाहिँ छ, सबैले उज्यालो दिने भन्यो होला, तर उज्यालो दिनु नसक्यो होला होइन। धेरै पार्टीहरूले हामीले यस्तो गर्छु उस्तो गर्छु त भनेको हो, भए पनि हामीले बोल्ने फरक व्यवहारमा फरक भएको कारणले मलाई विश्वास छ कुलमान दाईले जुन घोषणापत्रमा जे बोलेको छ जे गरेको छ नि त्यही गर्नुहुन्छ भन्ने विश्वास छ।
त्यही गर्नुहुन्छ,
त्यही भएर आमा बुवाहरू सबै दाजुभाइ दिदीबहिनी सानो बालिकादेखि वृद्धसम्मले उज्यालो नेपाललाई सहयोग गर्नु। यो आउने फागुन 21 गते चुनाव हुन्छ भनेको छ, मलाई नै हुन्छ भन्ने विश्वास छ। चुनाव पनि हुन सकोस्, देशले मुहार पनि फेर्न सकोस्, उज्यालो देख्न सकोस्, उज्यालो देख्न सकोस् भन्ने।
उज्यालोले मत पनि ल्याओस्। पुराना दलहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले केही भन्नु मिलेन होइन, उहाँहरू गर्नु खोजेको होला होइन, गर्नु खोजेको हो, तर व्यवस्थामा, धैर्यतामा, इमान्दारीमा, सत्यतामा बोल्ने फरक भएको मैले महसुस हुन्छ।
मेरो नाम जोनाथन खालिङ राई, स्थायी घर चाहिँ सोलुखुम्बु मापे दुधकोसी, हाल चाहिँ भक्तपुर नगरपालिका वार्ड नम्बर 1।
अहिले खास यहाँ किन आउनुभएकोबाट सुरु गरौँ।
हामी विगतमा नेपाल दशकौँदेखि वर्षौँदेखि चाहिँ सुशासनको एजेन्डा, स्थायी सरकारको एजेन्डा, भ्रष्टाचार निवारणको एजेन्डा, आर्थिक समृद्धिको एजेन्डा, समृद्ध नेपालको एजेन्डा बोकेर विगत धेरै वर्षदेखि नेपाल चाहिँ रुमिलिरहेको अवस्था थियो र अस्थिर सरकारभित्र रुमिलिरहेको अवस्था थियो। र पछिल्लो समय जो जेनजी आन्दोलनपछि एक प्रकारको चाहिँ बाटो, एक प्रकारको विकल्प यो आन्दोलनले दिए पश्चात चुनाव जो तोकिएको थियो मिति र त्यस पश्चात जो नेपालको चाहिँ एउटा नेतृत्व लिन्छु, नेतृत्व गर्छु भनेर कुलमान घिसिङ सरले एउटा पार्टी घोषणाको लागि आज आह्वान गर्नुभएको र त्यसैको लागि सपोर्टको लागि चाहिँ आज म यहाँ उपस्थित भएको हुँ।
भनेपछि कुलमान घिसिङले चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
यो पछिल्लो समय आन्दोलन पश्चात पुराना पार्टीहरूको एकता र समीकरण हामीले देखिरहेका छौँ र सँगसँगै नयाँ व्यक्ति, नयाँ अनुहार, नयाँ पार्टी पनि सँगसँगै आएका छन्। तर मलाई के लाग्छ भन्दाखेरि नयाँ अनुहार र नयाँ पार्टी सबै असल छन्, सबै कर्मठ छन्, सबै देशभक्त छन्, सबैजनाले देशलाई एउटा निकास दिन्छ भन्ने छैन। तर कुलमान घिसिङ एउटा यस्तो शक्ति हो, एउटा यस्तो व्यक्ति हो जसले विगतमा आफ्नो क्षमता मार्फत, आफ्नो व्यवस्थापकीय पक्ष मार्फत देशलाई एक प्रकारको लोड सेडिङ जस्तो समस्याबाट, लोड सेडिङ जस्तो दीर्घकालीन समस्याबाट एउटा निकास दिनुभएको हो। तसर्थ उहाँ अहिले यहाँ आइरहँदाखेरि उहाँ एउटा कुनै नौलो अनुहार हो जस्तो मलाई लाग्दैन, तर उहाँ वेल टेस्टेड पर्सन हो र उहाँले एउटा देशलाई निकास दिनुभएको हिसाबले गर्दाखेरि अझ पनि विगत भविष्यका दिनमा उहाँले नेतृत्व गर्नुभएको पार्टीले एउटा देशलाई सबै पक्षबाट निकास दिनुहुन्छ भन्ने मेरो विश्वास हो।
कुलमान घिसिङले एक्लै मात्र देशलाई उज्यालो बनाउनु भएको होइन भन्ने आरोप पनि लगाउँछन् नि अहिले नेपाली कम्युनिस्ट पार्टीमा रहेका केही नेताहरूले।
त्यो आरोपको विषयमा चाहिँ मलाई ठ्याक्क थाहा भएन, तर उहाँले जुन 58 सालदेखि विगत 11-12 वर्षसम्म जो लोड सेडिङ भएको थियो नेपालमा, एकदमै समस्या मैले पनि खेपेको, हामी तमाम जनताले समस्या तत्कालीन समयमा खेपेका थियौँ। तर उहाँले त्यस्तो समस्या भइरहँदा पनि र त्यस्तो समस्याको बावजुद पनि उहाँले जुन एउटा मार्गदर्शन दिनुभयो र आफ्नो व्यवस्थापकीय पक्षद्वारा चाहिँ यो लोड सेडिङ हटाउनु भएको हो, यसमा कुनै मान्छेले पनि, कुनै व्यक्तिले, कुनै पार्टीको मान्छेले पनि यसमा कुनै तर्क वितर्क नगर्दा हुन्छ।
त्यही त अहिले नयाँ दल खोलेर नयाँ दलमा आउनुको सट्टा युवा पुस्ताहरूलाई पुराना दलहरूले पनि आह्वान गरिरहेका छन्, तपाईँहरू किन पुराना दलबाट टाढिएर तर्किएर यतातिर आउनुभयो?
म विशेष गरी मेरो व्यक्तिगत कुरा भन्दाखेरि म कुनै दलसँग पनि आबद्ध छैन। म यहाँ आउनुको पछाडि चाहिँ एकमात्र कारण भनेको देशलाई अब एउटा नयाँ शक्तिको मार्फत एउटा विकल्प चाहिएको छ। विगत धेरै वर्षदेखि बहुदलको स्थापना पश्चात अब 75-76 वर्षमा हामी नेपाल आइसकेका छौँ। तसर्थ अब पनि हामीले गरेनौँ भनेदेखि अब गर्ने कहिले? तसर्थ यो अहिले समय हो र यो अहिलेको समयलाई हामीले सदुपयोग गरेनौँ भने भावी दिनमा नेपाल र नेपाली जनताले धेरै नै समस्या भोग्नुपर्ने म देख्छु।
पुराना राजनीतिक दलहरूलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
पुरानो राजनीतिक दललाई विशेष गरी अब अलिअलि त अलिअलि होइन, धेरै नै उहाँहरूले त आफै पनि महसुस गरिसक्नु भएको छ। पुरानो दलमा आबद्ध रहनुभएका नेता तथा कार्यकर्ताहरू सम्पूर्णमा अब सबै चाहिँ असल छैनन्, सबै खराब छन् भनेर पनि म भन्दिनँ। उहाँहरूलाई चाहिँ आफू लिड गर्न सक्नु भएन भने कमसेकम आफूले फलो चाहिँ गरिदिनुहोस्। आफू यो उज्यालो नेपाल पार्टी जो आज घोषणा हुँदैछ यसलाई फलो गरिदिनु होला, किनभने यो एउटा अब अन्तिम अन्तिम नेपालको चाहिँ एउटा नेपाललाई सुदृढ बनाउने, नेपाललाई एउटा विकासको दिशातिर लाने एउटा मात्र शक्ति हो। तसर्थ पार्टीमा आबद्ध रहनुभएका नेता र कार्यकर्तालाई पनि यसमा आबद्ध हुनुहोला, आउनुहोला भन्न चाहन्छु।